अब ट्रेडिङ चाहिँ हामीले आफ्नो जोनमै गर्नुपर्छ भन्ने नियम त सबैलाई थाहा छ। यो जोन सेलै जोन थियो। अब मैले आज 45, 77मा सेलर्सहरू बस्नु भएको छ, watch for the sell confirmation भनेको थिएँ। त्यसपछि मार्केटले अहिलेसम्म त्यो जोनको माथि गएकै छैन भने त्यही जोनमा सेल गर्नुलाई पनि अब यो जोनमा इक्जाम्पल दिन्छु मैले। दुईवटा ट्रेड चाहिँ यहाँबाट एउटा सेल, दुईवटा सेल लिएर त्यसरी बाई गरेर त्यसपछि अहिले भर्खरैको सानो किन दिएछ भने मात्रै मार्केटले कन्फिडेन्स छ भने। अब तर के मैले यो जोनको नि सानो बाई चाहिँ गरेको थिएँ, म बाई नै गरेको, यसमा प्रफिट नै मैले राम्रो बनाएको थिएँ। त्यो भन्दिनँ कि why I'm trading this, अब टु मच त भन्न मिल्दैन, तर मेरो चाहिँ जोन चाहिँ 80सम्म जान्छ भन्ने चाहिँ थियो, तर 79, 80, अलमोस्ट 79सम्म पुग्यो कि मार्केट। किनभने यो पनि एउटा के छ त भन्दाखेरि यहाँनिर जोनहरू भनेको जब हामीलाई सप्लाई र डिमान्ड कुरा थाहा हुन्छ, म भनिहालेँ तपाईँलाई चाहिने भनेको यो सबै जोन, यो तलको जोन चाहिँ यो डिमान्ड जोन हो भनेको यो माथिको सबै जोन चाहिँ सप्लाई जोन हो। सिधै के त्यसमा केही पनि कुनै केही पनि छैन कि सिधै it's a very simplified version of trading style। हामीले सप्लाई र डिमान्ड जोनमा ट्रेड गर्छौँ। अब सपोज एक्जिक्युसन गर्ने बेलामा के के गर्ने भन्ने कुरा हुन्छ है। मैले टेक्निकल एनालाइसिस सिकाउन खोजे होइन, मैले तपाईँलाई साइकोलोजी बुझाउन खोजेको कि हेर्नु मार्केटले के गर्छ त भन्दाखेरि सपोज पहिला डिस्प्लेसमेन्ट गर्यो, सेल गर्यो, यो हो, it's nice sell in the beginning। यसले 79को जोनबाट सिधै 200, 140 पिप्सको मुभ इजिली 15 मिनटको चार्टमा दिएको छ, 15 मिनटमा दिएको छ है। यो देखिसकेपछि अब तपाईँलाई लाग्छ मार्केट फेरि बाई गर्छ, किनभने यहाँबाट सेल होइन कि मार्केटले फेरिबाट अझै पनि के गर्छ, यो सेलर्सलाई आउट गर्न जान्छ। यो मुभ चाहिँ त्यही थियो कि भनेपछि त्यसपछिको मुभबाट त त्यसपछिको मुभमा क्लिन सेल देखियो, देखियो पनि, देखियो पनि, भयो पनि, फेरि यहाँबाट स्लो। यो भनेको रेन्ज मार्केटमा मान्छे स्टिल रेन्जिङ। हेर्नु न, यहाँ यो जोनमा नि रेन्ज गरिरहेछ, तर के यो मार्केट सिधै माथि जान्छ त? हेर्नु, मार्केटले रिजन कुनै पनि काम रिजन बिना गर्दैन क्या, यसको कारण हुन्छ। भनेपछि यो इक्वल हाइजमा तपाईँले एउटा नियम बनाउनु भयो। हेर्नु, साइकोलोजी किन ड्यामेज हुन्छ थाहा छ? मैले तपाईँलाई अर्को उसमा लिएर जान्छु है प्रेजेन्टेसनमा। साइकोलोजी किन ड्यामेज हुन्छ, साइकोलोजी ड्यामेज या हामी कन्फिडेन्स बिग्रिने किन हुन्छ त भन्दाखेरि because हामीसँग कुनै नियम छैन। नियम भनेको मैले तपाईँलाई के भनेको छु, हामीले सप्लाई र डिमान्ड जोनबाट ट्रेड गर्छौँ है। सप्लाई र डिमान्ड जोनबाट के भयो, पज भयो, पक्नु स्क्रिन सेयर गर्नलाई यहाँनिर सप्लाई र डिमान्ड जोन ट्रेड गर्दाखेरि हेर्नु, मेन कुरा तपाईँलाई यो जोनबाट मैले सेलै गर्ने हो भनेपछि तपाईँले त्यहाँनिर कन्फर्मेसन मात्रै हेर्ने हो कि कन्फर्मेसनमा तपाईँले हेरिहाल्नुहुन्छ, रिजेक्सन हेर्नुहुन्छ, डिसिसिभ र इन्डिसिसिभ क्यान्डल देख्नुहुन्छ। अनि त्यसपछि तपाईँको रिस्क म्यानेज भनेको चाहिँ कन्फर्मेसन भइसकेपछि त्यसको माथि स्टप लस राख्ने हो। त्यसपछि तपाईँले मार्केटलाई आफ्नो हिसाबले, market will do everything for you। हाम्रो काम भनेको चाहिँ खालि हाम्रो जोनमा कुरेर बस्ने मात्रै हो कि। त्यही भएर मार्क डक्लासको एउटा यो चाहिँ ट्रेडिङ इन the Zone मैले तपाईँलाई राख्न खोजेको कारण टेक्निकल एनालाइसिसमा साँच्चै प्रब्लम कसैलाई छ जस्तो लाग्दैन, तर त्यो त्यसमा मास्टरी छैन भने पहिला चाहिँ मास्टरी त्यसमा गर्नुपर्ने हुन्छ। टेक्निकल एनालाइसिसमा सपोज तपाईँले त्यहाँनिर केही न केही जोनहरू इक्वल हाइज देख्नुहुन्छ, लोज देख्नुहुन्छ, समहाउ रिजेक्सन देख्नुहुन्छ, त्यही हो, सपोर्ट र रेसिस्टेन्ट मात्रै पनि तपाईँले मास्टरी गर्नु, त्यहाँ पनि तपाईँले केही न केही प्रफिट बनाउनुहुन्छ। अब without mastering trading psychology and controlling your emotions, you will never master trading। The market is neutral। हेर्नु है, अब this is essentially the message of trading the zone। यो चाहिँ 2000, यो चाहिँ मैले किन देखेको छु भने अब एन्सर लाइज इन साइकोलोजी भनेको छु। किन हामी म्याक्सिमम् ट्रेडरहरू किन लस गर्छन् त भन्दाखेरि मार्केट न्युट्रल छ, मार्केटमा न इमोसन छैन guys, but it is neutral, but we act with the emotion। अब थाहा छ 80को जोन, 79को जोन, 75को जोन, यो सेल जोन हो, सेल गर्छु भनेर बस्नु भइसकेपछि त्यो प्लानमा स्टिक हुनु पर्यो कि भनेपछि जब हामी प्लानलाई फलो गर्दैनौँ त्यसपछि हाम्रो ट्रेडिङ नै अब भनेको पहिला प्लान गर्ने हो ट्रेडिङ, त्यसपछि त्यही प्लानलाई एक्जिक्युट गर्ने हो कि। अरू त अब मार्केटको काम हो, स्टप लस हिट हुन्छ कि टिपी हिट हुन्छ भनेर हेर्नु है। मार्क डक्लासको काम चाहिँ के हो त भन्दाखेरि उसले चाहिँ डिसिप्लिन ट्रेडरको एउटा कुरा गर्नुभएको छ। त्यो चाहिँ डिसिप्लिन ट्रेडरको लागि कस्तो भने सबभन्दा त्यो विनिङ एटिच्युड हाल्नलाई सकेसम्म तपाईँले सेल्फ सबोटाज भन्नु, त्यो सेल्फ सबोटाज भनेको तपाईँले आफूले आफूलाई के गर्नुभयो, के भयो यहाँनिर? गुड इभिनिङ दिदी, मेरो ल्यापटपमा प्रब्लम आएको छ। Oh, very nice. Oh my God. Okay, very good, very good. Thank you so much.
hold गरेर बस्नु भएर रहेछ।
ल ल ल, बधाई छ तपाईँलाई धेरै। तर एकचोटि माथि जान सक्छ। म मार्केट गएर एकचोटि एनालाइज गर्छु। 54सम्म छ, ठिकै छ। त्यहाँबाट सेल गर्नु भएको छ भने त very nice, I am so proud of you at least।
एनिवेज, तपाईँले आफूले हेरेर ट्रेड गरे नि, अर्काले भनेको देखेर ट्रेड गरे पनि त्यसैबाट तपाईँलाई थाहा हुनुपर्छ कि तपाईँले ओहो, मार्केटले आखिरमा गर्ने, मार्केट आखिरमा हामीले भनेकोतिर जहाँ गरे छाड्छ, तर हामीमा त्यो पेसेन्स चाहियो भने अब कसैले सानो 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 मुभ लिन्छ, त्यो पनि खोज्छ। 300 पिप्स दिनको लिन सक्यो भने त झिङ्गालाला हो। तपाईँ त भनेको तपाईँको फ्यामिली होल तिनवटा जेनेरेसनको कमाइ बिस्तारै कमाउन सक्नुहुन्छ, बिस्तारै बिस्तारै, एकैचोटि हुँदैन। ओके, यो बुकमा चाहिँ अब थुप्रै ल्याङ्ग्वेजमा लेखिएको किन छ त भन्दाखेरि because धेरैजना ट्रेडरहरूको चाहिँ कस्तो भने मेन उहाँले चाहिँ के गर्नु भएको छ त भन्दाखेरि ट्रेडिङ एक्चुली कस्तो हो त भन्दाखेरि यो साइकोलोजीले गर्दा किन हामी ओहो, यो मार्केट यहाँबाट रिजेक्सन गर्यो, मेबी अब यहाँबाट बाई गर्छ, तर तपाईँलाई थाहा हुनु पर्यो कि त्यहाँ के गर्यो भने बाई गर्छ भनेर। के के गर्नु पर्यो नि त मार्केटले बाई गर्नलाई भनेको हाम्रो सिग्नेचर इन्डिकेटर हामीले आफै बनाउनु पर्ने हुन्छ आफ्नो लागि। सपोज म अहिले बहिनीहरूलाई सोध्छु अहिले, सपोज तपाईँले सानो सानो टाइम फ्रेममा या ठुलो टाइम फ्रेममा पहिला जोन मार्क गरिसकेपछि त्यहाँनिर के के कुरेर बस्नुहुन्छ, मलाई भनिदिनुहुन्छ, के कुरेर बस्नुहुन्छ?
सिस्टर, म चाहिँ अब सबिना बहिनीले पनि भन्नुहुन्छ होला, मैले चाहिँ जोन मार्क गरिसके पछाडि मैले चाहिँ त्यहाँ अब जुन लाइन गरेको मार्क हुन्छ नि, त्यसमा चाहिँ क्यान्डल क्लोज चाहिँ कता हुन्छ क्या, जस्तै अब रेडमा क्लोज हुन्छ अथवा ब्लूमा क्लोज हुन्छ। जस्तै मैले सपोर्टबाट चाहिँ बाई गर्दैछु भने क्यान्डल क्लोज ब्लूमा, के अरे ग्रिनमा छ कि रेडमा छ, अनि रिजेक्सन छ कि छैन, बाईको लागि रिजेक्सन आयो कि सेलको लागि रिजेक्सन आयो। अनि इमिडिएटली म चाहिँ 15 मिनट्सको क्यान्डल पनि चेक गर्छु है, अगाडिको क्यान्डल कस्तो कुनमा क्लोज भएको छ अनि कहाँनिर चाहिँ गएर क्लोज भएको छ त्यो हेर्छु। अनि त्यो कन्फर्मेसनले चाहिँ अनि फिबोनाची रिट्रेसमेन्ट पनि डेफिनेटली गरेको हुन्छु मैले। अनि यो तिन चार जस्ट एटलिस्ट चार पाँचवटा कन्फ्युज चाहिँ हेर्छु है मैले, कन्फर्म गर्छु। अनि जस्तै अब डिएक्सवाई, जस्तै युएसडीको स्ट्रेन्थ कस्तो छ, सिल्भरले गोल्डलाई फलो गरेको छ कि छैन, त्यस्तो कुराहरू हेरेर अनि त्यस पछाडि इन्ट्री लिन्छु म चाहिँ। मैले चाहिँ त्यसरी गरिरहेको छु।
Very nice, very nice. अनि it's working के, it's working एकदम ब्युटिफुली।
अनि त्यो हजुरले अहिले भर्खरै भन्नुभएको जस्तै आफूले प्लान बनाए पछाडि it doesn't matter. जस्तै यो यसमा ट्रेडिङ इन the जोनमा पनि भनेको छ, यदि तपाईँले लुज गर्नुभयो भने पनि भ्यालिड लुज छ भनेदेखि don't change your plan. जस्तै कहिलेकाहीँ स्टप लस हिट गर्छ यो एभ्री वान, जस्तै अब हामीले चाहिँ केही सम्झिनु पऱ्यो भने सबैजनाको स्टप लस हिट गर्छ कि, like there is no one in the trading होइन, जो जति पनि एक्सपर्टको चाहिँ स्टप लस हिट गरेको छैन भनेर, तर उहाँहरूको प्लान रङ होइन नि त। मार्केट त we are doing as a probability game. अनि कहिलेकाहीँ अब स्टप लस हिट हुन्छ भन्दैमा डराउनु भएन कि। यसमा चाहिँ अब हाम्रो लिभरेज कि हामीले स्टप लस कति राखेको छौँ त। जस्तै मैले बियर गर्न सक्ने जति स्टप लस राखेको छु भने त मलाई स्टप लस हिटै गरे पनि मलाई एफेक्ट गर्दैन कि, म मेरो साइकोलोजीलाई एफेक्ट गर्दैन। नेक्स्ट ट्रेडमा मैले प्रफिट लिँदा त कतिवटा ट्रेडिङ गर्न पुग्ने जति पैसा आउँछ, लाइक प्रफिट हुन्छ नि त, पिप्स आउँछ नि त। त्यो कुरालाई चाहिँ याद गर्नु पऱ्यो। एकचोटि प्लान बनाइसके पछाडि चाहिँ जब मार्केटमा छिरिसके पछाडि चाहिँ म चाहिँ पहिला चाहिँ एकदमै डराउँथेँ अनि क्लोज गर्न खोज्ने ला भन्ने हुन्थ्यो। अघि नैको लिएकोमा पनि मेरो त्यस्तै भएको थियो, लाइक अलिकतिले चाहिँ मेरो स्टप लस हिट गर्न लागेको थियो, तर अब जस्तै ल $180 हिट हुन लागिसक्यो भनेर मैले क्लोज चाहिँ म गर्दिनँ। It's किनभने मैले कति प्लान गरेर त्यो ट्रेडमा छिर्नुभन्दा अगाडि चाहिँ प्लान वर्कआउट गरेको हुन्छ कि। अनि अब म छिरिसके पछाडि चाहिँ whatever happen happens, just watch the market भनेर चाहिँ वाच गर्छु। त्यत्तिको साइकोलोजी उ गऱ्यो भने चाहिँ सायद वर्कआउट गर्न सकिन्छ होला। म चाहिँ त्यसरी गर्छु है।
एकदम ठिक छ, ठिक छ। तपाईँले त अब सिल्भर पनि हेर्नु भएको छ होइन, अब युएसडीको स्ट्रेन्थ पनि हेर्नु भएको छ त्यो।
तर म सिल्भर चाहिँ ट्रेड गर्दिनँ सिस्टर, म जस्ट कन्फिडेन्सको लागि मात्रै हेर्छु सिल्भर र युएसडी चाहिँ।
होइन, राम्रो हो नि त्यो। त्यो हेरिदिनु एकदम राम्रो हो, किनभने मैले त तपाईँलाई के भन्छु, स्ट्रेन्थलाई त हेर्नै पर्ने हुन्छ जहिले पनि भन्छु मैले, होइन? युएसडी स्ट्रेन्थ एकदम स्ट्रङ छ, त्यसको भनौँ न त्यो पुरै ग्रिन, पुरै 10वटै लाइन ग्रिन छ भने अब गोल्डले डेफिनेटली झर्ने हो। तर आज हेर्नु, यो गोल्ड स्लो पनि छ सिधै भन्दा, बिहान जसरी मुभ भयो अहिले त्यत्रो 50% पनि आएको छैन त्यसले जसरी मार्केटमा।
अनि आज ब्याङ्क होलिडे छ नि सिस्टर।
ब्याङ्क होलिडे छ नि, हो।
अँ, त्यही भएर होला, त्यही भएर त्यो मुभ धेरै हुँदैन होला आज लन्डन र न्युयोर्क सेसनमा।
भल्युम छैन। हो हो, छैन, त्यो त्यही पनि रेन्ज गरेछ, त्यही पनि बनाइरहेछ, 100 पिस 100 पिस तल माथि माथि गरिरहेछ। एनिवेज, त्यही हो है। अब यहाँ गङ्गा बहिनी।
सबिना बहिनीले कसरी गर्नुहुन्छ भन्नुभयो भने चाहिँ मैले चाहिँ त्यसरी नै गर्छु।
मैले चाहिँ यो मैले पहिला चाहिँ इलेक्ट्रोवेभ सिकेको थिएँ। अनि म अनि त्यो अनुसार वेब 1 वेब 2 कसरी गइरहेछ भनेर त्यो अनुसार नै हो मैले गर्ने।
ए।
अनि इलेक्ट्रोनिकको ऊ अनुसार चाहिँ यति नै थियो क्या ऊ चाहिँ। मेरो चाहिँ मेन समस्या दुईवटा मिक्स गरेको छु क्या मैले।
उहाँले पहिला नै सिक्नु भएको रहेछ क्या सिस्टर।
त्यही भएर मलाई एकदम प्रब्लम भएको कारण चाहिँ त्यो क्या, म फ्रेस भएको भए चाहिँ मैले
पहिला सिकेर त्यता प्रफिट हुन सकेन, अनि अब यताबाट त प्रफिट
मैले पहिला चाहिँ यस्तो हो, मैले सिक्न चाहिँ सिकेँ, नेपालमै हुँदा सिकेको थिएँ। अनि मैले नेपालमा ट्रेडिङ गर्न सकेन, अनि यहाँ आएपछि स्टार्ट गर्न खोजेको थिएँ। त्यस यत्तिकै ऱ्यान्डमली त्यो केही पनि थाहा नभइकन चाहिँ जसरी नेपालको हुन्छ त्यही सोचेर मैले गोल्डमा स्टार्ट गरेँ। तर त्यसरी सबै मैले मनी लुज गरेँ। अनि त्यसपछि मैले 6-7 महिना त म मार्केटै हेरेन, एकदमै डर लाग्थ्यो क्या त्यो ओपन गर्न पनि, त्यस्तो भयो। अनि म अहिले चाहिँ बच्चा भएपछि म घरमै भएँ नि त, अब चाहिँ म गर्नुपर्छ, म अब काममा रिटर्न चाहिँ नहौँ भनेर गर्न खोजेको, तर मैले अझै केही पनि गर्न सकेको छैन क्या। कसरी गरौँ के कसरी यो मेन्टल्ली कसरी यो गरौँ थाहै छैन मलाई।
ओके, अब यो मैले भने हो, यो चाहिँ ट्रेडिङ भनेको के हो भने सिस्टर, प्रोबाबिलिटी गेम हो।
कसरी चाहिँ गरौँ भनेर।
अब पास्टको तपाईँले त्यो लसेसलाई फगिभ गर्नु भएन भने न्यू विनहरू आउन सक्दैन। हेर्नु, यो चाहिँ ध्रुव सत्य कुरा, you have to heal those losses. तपाईँलाई हुन्छ नि, यो चाहिँ मलाई पनि यो केही समय I had to go through that. म पनि त्यही फेजमा, किनभने राधिका पनि त धेरै लक्की नि, किनभने सिधै आइन खतरा मेन्टर पनि भेटियो, अनि त्यसपछि सिधै
मैले कसैसँग मेन्टरिङ गरेको पनि छैन है, केही गरेको छैन। मैले अलिअलि युट्युब अब जस्तै ट्रेडिङमा उ गरेपछि अलिअलि त्यो टिकटकमा आउँछ, त्यो छुट्टै कुरा हो, तर सोल्ली सावित्री सिस्टर बाहेक मेरो कोही पनि मेन्टरिङ छैन कि।
अनि त्यही पनि त्यही भएर सिधै प्रफिट निकाल्न सुरु गर्नुभयो। अनि आजको कति 2 हप्ताको स्यालेरी निस्क्यो सिस्टर?
त्यस्तो जस अब अस्ति टचवुड होइन सिस्टर, अब राम्रै भइरहेछ। अस्तिको हप्ता मन्डे चाहिँ मैले लुज गरेको थिएँ, मन्डे, त्यही भएर यो फर्स्ट मन्डे हो राम्रो भएको। मन्डे जहिले म्यानुपुलेटिभ हुन्छ नि त।
हो
अनि यो हप्ता चाहिँ मैले अस्ति मेसेजमा नै लेखेको थिएँ नि, लास्टको मन्डे दुईचोटि एसएल हिट भयो भनेर।
हो हो, मन्डे is not, हो हो हो,
अनि तर म चाहिँ अब एसएल हिट भए पनि त्यो बियर गर्ने टाइपकै हुन्छ नि त। मैले भने अनुसार म एकदम एक्सेसिभ राख्दिनँ, अनि एसएल कहिले पनि मुभ गर्दिनँ। एकचोटि मैले भने नि, म एकचोटि प्लानमा छिरिसकेपछि चाहिँ म केही पनि चलाउँदिनँ कि, जस्ट let it go भनेर छोडिदिन्छु। मार्केट धेरै नै टिपिदिए पनि it's okay, किनभने म ग्रिडी हुनु हुँदैन, मलाई चाहिने भइहाल्यो, it's okay भन्छु।
100% 1:5 सिस्टर, त्यो त 1:5 लिनु सक्नु भनेको it's a very proud. अनि 3 मन्थ्स ओल्ड ट्रेडरले त्यो पनि sister, you should be clapping yourself, tapping yourself back है, एकदमै proud, एकदमै एकदम very very
Thank you sister, thank you. 1:5, 1:5 त मिनिमम जहिले नै हुन्छ सिस्टर, प्रफिट हुँदाखेरि जहिले नै हुन्छ त्यो चाहिँ।
very nice, very nice, एकदम ठिक छ। ओके, त्यसो भए
अनि त्यही सबिना सिस्टर, मेन मैले लेखेको थिएँ नि, सावित्री सिस्टरले जे जे भन्नुभएको छ त्यही मात्र सुनेर होइन, एकदमै एकदम एक्टिभ भएर सुन्नुभयो भने चाहिँ it's working so much है, सो नाइसली।
पहिलाभन्दा त मेरो धेरै इम्प्रुभ भएको छ अहिले चाहिँ। मैले पहिलाभन्दा चाहिँ धेरै अब जसरी मैले नेपालमा हेर्थेँ त्यो चाहिँ नरहेछ, अहिले गोल्डको चाहिँ सबै डिफ्रेन्ट रहेछ भनेर त्यो रियलाइज गर्दैछु। अब गर्न सक्छु जस्तै त्यो आफूलाई फेरि रिकभर गरेर म कन्टिन्यू गर्दैछु।
Very good, very good, very good. Improvement छ नि त्यही हेर्नु ट्रेडिङ।
हजुर, इम्प्रुभमेन्ट त एकदमै भएको छ पहिलाभन्दा चाहिँ।
अनि त्यसैलाई तपाईँले एउटा यो शब्द राख्नुभयो, दिमागलाई भनिराख्नु होला, आफ्नो दिमागले भनिराख्नु होला कि okay, I'm improving, I'm getting better and better and better. हेर्नु, trading takes years of practice. सिधै भन्दा कोही लकी हुन्छन्, कसैलाई 3 महिनामा प्रफिटेबल बन्न सक्छन्, किनभने उहाँहरूले प्रोभाब्ली अघिल्लो जन्ममा राम्रो कर्म गर्नुभएको थियो होला। मैले त सबैलाई त्यही भन्छु, हेर्नु, I say the same thing. हामीले मार्केटमा तिर्नुपर्ने कारण हामीले प्रोभाब्ली कसैको चोरेर खाथ्यौँ होला, ढाँटेर खाथ्यौँ होला, हामीले त्यही भएर त्यो मार्केटमा दिने त्यो के हो, हाम्रो त्यो पनि एउटा कर्ममा त्यो लेखिएको, but it is possible to make insane amount of money के, इन्सेन भनेको छु कि मैले, it's not a joke के, it's truth. अनि जसले बनाएको छ त्यसलाई चाहिँ थाहा छ के, जसले बनाएको छ त्यसलाई थाहा छ। त्यही भएर do not give the hope, तपाईँले होप राख्नु पर्यो। अनि यहाँनिर मेडिटेसन प्लिज, यो चाहिँ एकदमै मैले के भन्छु त, मेडिटेसन जबसम्म तपाईँले यो हाम्रो नवीन भाइ त मेडिटेसन एक्सपर्ट हुनुहुन्छ, म चाहिँ मेडिटेसनको कुरा गर्ने मान्छे पनि होइन, I'm not expert, but तपाईँलाई चाहिँ एउटा कुरा के भन्छ, जब तपाईँले मेडिटेसन गर्न सुरु गर्नुहुन्छ, तपाईँले आफ्नो ट्रेडलाई कति डिसिप्लिनमा छु म, मार्केट एक एकदमै कम्प्लेक्स छ। हेर्नु, सिधै भन्दाखेरि मार्केट एकदमै कम्प्लेक्स छ। अब त्यही भएर हामीले आफ्नो दिमागलाई शान्त गराएर मार्केटमा हेऱ्यो, मार्केटमा प्लान गर्यो, त्यसपछि भनौँ न एक्जिक्युसनहरूमा मास्टरी, एक्जिक्युसन मास्टरी गर्ने हो। तपाईँको प्लान भनेको के त भन्यो, तपाईँले सप्लाई जोनमा सेल गर्नुहुन्छ, डिमान्ड जोनमा बाई गर्नुहुन्छ। अनि त्यहाँनिर कुर्दाखेरि सपोज 15 मिनटको चार्टमा एकदमै ठुलो सेलर्सहरूको मार्केटमा ठुलो सेलर्सहरू बसेको ठाउँमा चाहिँ तपाईँले 15 मिनटको या 30 मिनट्सको क्यान्डल अलिकति पावरफुल हुन्छ, त्यसलाई चाहिँ नेभिगेट गर्न नबिर्सिनु होला। त्यो क्यान्डलहरू कस्तो भने इन्ट्राडे टाइम फ्रेममा they carry a kind of value, त्यसले चाहिँ तिनीहरूले के किसिमको अलिकति वेट चाहिँ के गर्छ, लिएको हुन्छ। अब मार्केटको मन्डेको मार्केटको इनिसिएटिभ चाहिँ जहिले पनि आज जस्तो भयो त्यस्तै हो। बाई गर्ने भए पहिला सेल गरेर जान्छ, सेल गर्ने भए पहिला बाई गरिदिन्छ। मन्डे चाहिँ जहिले पनि एकदमै मेन। तर मैले देखेको चाहिँ मार्केट यदि यो जोनमा या अलिकति तलतिर आएर मार्केट पहिला माथि जानुपर्ने किन हो त भन्दाखेरि अहिले स्ट्रक्चर सानो चेन्ज भएको छ गाइज। लोवर टाइम फ्रेममा हामी बुलिस छौँ, हायर टाइम फ्रेममा बियरिस छौँ कि। त्यो भएर हामीले सानो सानो टाइम फ्रेममा पनि हामीले के गर्न सकिन्छ त्यसलाई। अब मार्केट पढ्न जानिसकेपछि ल के गर्ने त, ल प्लान गर्ने। सपोज प्लान कसरी गर्ने भन्ने कुरा तपाईँलाई मलाई कसरी सिकाइदिन्छु त भन्दाखेरि सपोज एभ्री सिङ्गल डे मार्केटको क्लोजरलाई तपाईँले हेर्नु होला है। यो चाहिँ हेर्नु, जबसम्म त्यो प्लान गर्न जानिँदैन, ट्रेडलाई म्यानेज गर्न जानिँदैन, ट्रेडलाई मनी म्यानेजमेन्ट गर्न सकिँदैन, हामीले पैसा निकाल्न सकिँदैन मार्केटबाट। अब मैले त्यो भन्दैमा सपोज एउटा कुरा ट्रेडिङलाई तपाईँले बिजनेसको रूपमा लिनु पर्यो कि। अब यसमा सधैँ कस्टमर त आउँदैनन् नि त होइन बिजनेस। अब मेरै पनि अब स्टुडेन्टहरू आउनुहुन्छ, मेरो यो ट्रेडिङ कोचिङ चाहिँ प्रोग्राम अफकोर्स बिजनेस हो यो मेरो होइन। अब यहाँ मैले सधैँ मैले स्टुडेन्ट आउनुहुन्छ, कतिजना 2 महिनामा मैले जाने जस्तो गरेर निस्किनु पनि हुन्छ, मैले उहाँलाई केही पनि भन्दिनँ, भन्ने कुरै हुँदैन, कसैको टाइम भ्याउँदैन, कसैले ल सिकिसकेका हुन्छन्, कसैलाई त्यो it's up to त्यो बिजनेस हो। ट्रेडिङ त झन् कस्तो त कम्प्लिटली एउटा बिजनेस भएको हुनाले तपाईँले के गर्नु पऱ्यो, साइकोलोजिकल बिहेभियरलाई तपाईँले अलिकति मेन्टेन गर्नु पऱ्यो। त्यो भनेको के हो त भन्दाखेरि बेस्ट ट्रेडरहरू कस्तो हुन्छ त भन्दाखेरि जसले आफ्नो माइन्डलाई लाइक न्युट्रल राखेको हुन्छ। भनेको तपाईँ ओभर एक्साइटेड पनि हुनुहुन्न होइन, विन गर्दा ओभर एक्साइटेड पनि हुनुहुन्न, अनि लस गर्दा पनि स्याड हुनुहुन्न। हेर्नु, हामी किन स्याड भएका थियौँ पहिला थाहा छ? सपोज तपाईँ स्याड हुने किनभने पैसा लस भयो मेरो पैसा, we are attach to the money. मैले के भन्छु, पैसासँग एट्याच नगरिकन हामीले के गर्ने त भन्दाखेरि त्यति हो कि जबसम्म हामीले आफ्नो भनौँ न लाइफको एभ्री कुरालाई कन्ट्रोल गर्न सक्दैनौँ हाम्रो हिसाबले। हेर्नु, हाम्रो लाइफ हेर, एउटा कुरा के हुन्छ, मार्क डगलासको पनि पहिला जिन्दगी कस्तो थियो त भन्दाखेरि एकदमै भताभुङ्ग नै थियो कि, अनि उसको ट्रेडिङ पनि भताभुङ्ग थियो। सायद तपाईँको जिन्दगीमा पर्सनल लाइफमा सबै कुरा अर्गनाइज छ, म्यानेज छ, मलाई चाहिँ मेरो चाहिँ छैन है गाई सिधै भन्दाखेरि। त्यो भएर मेरो पनि कुनै कुनै दिन डिसिप्लिन बिग्रिएको पनि हुन्छ। मैले तपाईँलाई नि हो डिसिप्लिन बिग्रिन्छ हो, मैले यहाँ कस्तो राम्रो जोन पत्ता लगाउँछु, कहिले काहीँ चाहिँ अलिकति धेरै बेर बस्थेँ होला, म चाँडै निस्किन्छु। मेरो पनि छ, चाँडै निस्किने रिजन पनि छ, कहिले बाबुको पछाडि दौडिनु पर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, एनिवेज प्यारेन्टिङ होइन, अनि त्यस्तै हो। त्यो भनेर त्यो एक्सक्युजले लिन चाहिँ भएन, त्यो एक्सक्युज लिन भएन। I can improve than that होइन, मैले पहिलाभन्दा इम्प्रुभ, म पहिला भनिहालेँ, पहिला मैले स्कुल होलिडेमा कति लस गर्थेँ कि, अनि मैले किन स्कुल होलिडेमा लस गर्छु भनेर मैले ट्रेड गरेर ट्रेड गरेको ट्रेडहरू हेर्न लाग्दाखेरि चाहिँ मलाई के भयो त भन्दाखेरि, oh my God, because I am not able to manage the trade because I have to run after my son, he is throwing eggs, बाबुले अन्डा फुटाइदिने, कहिले के गरिदिने होइन। अब बिचरा ऊ पनि क्युरियोसिटी छ, उसलाई पनि एटेन्सन चाहिन्छ होइन, एटेन्सन चाहिन्छ, एटेन्सन चाहेर नै केटाकेटीले त्यो गर्ने हो। अनि पछि चाहिँ बिस्तारै मैले के भने I have to change my time table. हेर्नु, टाइम टेबल कि मैले स्कुल होलिडेमा ट्रेडै गर्दिनँ कि गरेँ भने यिनीहरूलाई पनि एकछिन इङ्गेज गराएर खुसी पारेर अनि यिनीहरूलाई बिजी गराएर बल्ल अनि आफूले ट्रेड गर्ने। त्यो भएर यो पनि तपाईँले जस्तै यो प्रब्लम भइरहेको छ हेर्नु, प्रब्लम मेन कुरा कस्तो छ त यहाँ भने सपोज फर्स्ट प्रब्लम चाहिँ सपोज हेर्नु है, पहिला चाहिँ तपाईँले एउटा रुल क्रिएट गर्नु पर्यो है। रुल, किनभने मान्छेलाई रुलमा बस्न मनै लाग्दैन हो कि नै भन्नु त, हाम्रो नेचर छ कि human want freedom, unlimited freedom चाहिएका छ, तर रुलमा बस्न। The first problem is the unwillingness to create a rule for our self. हेर्नु, हामीले जे मलाई त्यही गर्नु, हाम्रो दिमागै त्यस्तै छ कि यो भनेको प्रब्लमै हो। अनि यसलाई के गर्ने, यसलाई सल्भ गर्ने हो कि हामीले प्रब्लममा पहिला रुल निकाल्ने, त्यसमा बस्न सिक्नुपर्ने। Unfortunately the very reason people are attracted to world of trading is like, of course यो चाहिँ सबभन्दा पहिला मान्छेहरू चाहिँ के गर्छ, मान्छेहरूलाई त फ्रिडम चाहिएको छ नि त, त्यही भएर त ट्रेडिङको सुरु गर्ने। तर उहाँलाई चाहिँ आफ्नो रुलमा आफै बस्नै छैन। किन? हामी त बोसले भनेको कुरा यो गर त्यो गर भनेको पो सुन्न सक्छौँ र, बुझ्नुभयो नि? यो बन त्यो बन गरेको सुन्न सक्छौँ, तर हामीले आफूले आफूले गर्न नहुने कुरा गरिदिरहेको हुन्छौँ। हेर्नु त, अब यो के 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 आएछ गाइज, यो मलाई थाहा छैन है, कहाँबाट यो के भएछ थाहा भएन। ओके, एनिवे, सेकेन्ड प्रब्लम चाहिँ अब फेलियर टु टेक रेस्पोन्सिबिलिटी। आफ्नो ट्रेडहरू, यो ट्रेड हो, ट्रेडको लागि के के भएछ, एक्सन रे, यो एक्सन हो के हो, 5 5। ओके, एनिवेज, हामीले आफ्नो एक्सनको रेस्पोन्सिबिलिटी लिएन भने कसले लिन्छ त? यो फेरि के हो? अप्सन।
अप्सन होला सिस्टर, टीलाई 5 भएछ सबै।
अब यहाँनिर इभेन यहाँ सबै 5 5 5, थाहा छैन।
त्यो टी चाहिँ 5मा
ट्रेडिङ इन्भाइरोमेन्ट हेर्नु, we all tend to avoid। हामीले जब रेस्पोन्सिबिलिटी अभोइड गर्दै जान्छौँ नि, त्यसपछि यो चाहिँ ट्रेडिङमा नै सुरु हुँदै जान्छ। भनेको जिम्मेवारी भनेको ठुलो कुरा रहेछ जिन्दगीमा। हामीले आएको नै जिम्मेवारी फुलफिल गर्न। तब एक्चुली ट्रेडिङमा के छ त भन्दाखेरि, जब तपाईँले ब्लेम, मार्केटलाई ब्लेम गर्नुहुन्छ लस भएपछि भन्दा पनि तपाईँले आफ्नो प्लानमा रेस्पोन्सिबिलिटी लिएर आफूलाई दोष दिन सुरु गर्नुभयो भने तपाईँको ट्रेडिङ स्टाइल अटोमेटिकली के हुन्छ, चेन्ज हुँदै जान्छ कि। यो भनेको it's a deeper लेभलमा तपाईँको हिल हुनु पर्यो पहिलाको त्यो पुरानो ट्रमाहरू। सिधै भन्दा ट्रमा स्पेसली मैले ग्यारेन्टी दिएर भन्छु गाइज, if anyone's life, यदि पर्सनल लाइफमा अलिकति त्यहाँ छ नि, केही न केही छ, तपाईँले भन्न पर्दैन मलाई। जसले पनि अहिलेसम्म जतिलाई मैले 1600 सय 47, 48, 47 होला, 1647भन्दा प्लसलाई मैले पढाएको छु अहिलेसम्म। पर्सनल लाइफमा यदि तपाईँ सबैतिरबाट सेटिस्फाइड हुनुहुन्न भने ट्रेडिङमा नि राम्रो गर्न सकिँदैन भन्ने कुरा चाहिँ मैले आफ्नो लाइफबाट मैले के गरेँ, मैले आफूले यो 8 इयर्सको एक्सपिरियन्समा मैले रिजल्ट तब आउन सुरु गरेँ जब मैले सबै कुरा सबैलाई जताततैतिरबाट ब्यालेन्स गरेँ कि। त्यो भएर ब्यालेन्स चाहिँ चाहिन्छ कि यसमा। किन ब्यालेन्स चाहिन्छ भन्दाखेरि, नम्बर 1, एउटा कुरा तपाईँले जिम्मेवारी लिनुहुन्छ। सपोज यो फलानले गर्यो, यो ढिस्काले गर्यो, यो फलानले गर्दा गरेको, एउटाले ल यसले दिएको सिग्नलले मैले, किनभने मैले इक्जाम्पल तपाईँलाई किन दिन्छु त भन्दाखेरि, मैले पहिला पहिला ल एउटा अकाउन्ट म्यानेजरलाई पैसा दिएँ, त्यसले उडाइदियो, $10,000 उडाइदियो र भनेको पैसालाई पनि अलिकति तपाईँले म्यानेज, मनी म्यानेजर, राम्रो मनी म्यानेजर भनेको कुबेरजी मनी म्यानेजर हो कि, कुबेरजी जस्तो हुनु पर्यो कि, कुबेरजी जस्तो हुनु पर्यो रहेछ कि। कुबेरजी भनेको कस्तो नि, स्टप लस भनेको कुबेरजीको हातमा छोडिदिने, स्टप भनेको उहाँले त चाबी लक्ष्मी माताको हातमा टन्न पैसा छ, उहाँले संसारलाई दिनुहुन्छ, अनि कुबेरजीको त हातमा ल अब यसलाई दिने होइन भनेर लक लगाइदिनुहुन्छ। हेर्नु है, भनेको कुबेर जस्तो हुनु पर्यो हामीले त्यो स्टप लसमा। भनेको जब तपाईँले त्यो स्टप लसलाई म्यानेज गर्न सक्नु हुँदैन, त्यसपछि प्रब्लम आउने हो नि त। भनेको सपोज तपाईँलाई यो 78को जोनमा, 75को जोन त माथि, 77को जोन बिहान मैले सानो दिएको थिएँ, त्यो ग्रुपमा फालिदिएको थिएँ, त्यसपछि मैले केही पनि लेखेको छैन, किनभने मार्केट अझै पनि त्यहाँबाट सेलै हुने हो, सेलै भइरहेछ, सानो सानो स्विङ दिएको छ, तर तल गएन र यही जोनमा होल्ड गर्छ र एकछिन त्यहाँनिर नाटक गर्छ भने त्यहाँबाट फेरि माथि जाने हो कि, तर हेरौँ यसले लिइसकेको छ, प्लान चाहिँ तलै जाने हो कि हेरौँला के हुन्छ है त। अब अर्को कुरा चाहिँ जिम्मेवारीको कुरा गरेँ है मैले। जिम्मेवारी लिने, स्टप लसलाई एकदमै स्ट्रिक्टली हेर्नु। यो हाम्रो बिचरा यो रवि भाइको प्रब्लम भन्नुभएको छ उहाँले, किनभने यो मेन्टल गेम हो नि त। Because we think okay, suppose हामीले एउटा कुरा जोनमा बसेर कन्फर्मेसन नलिकन ट्रेड गऱ्यौँ, मार्केटमा सानो स्टप लस राखेर ठुलो प्रफिट लिनु नै त्यही सबभन्दा ठुलो ग्रेटर ट्रेडर कहलाइन्छ के, सानो स्टप लस राखेर ठुलो ट्रेड ठुलो प्रफिट लिनेलाई है। भनेको 1:5, अघि बहिनीले मासु पठाउनु भयो, 1:5 लियो भनेर सो प्राउड भने कति सुनेर मैले पैसा कमाएर के खुसी हुनु र मलाई हजुरहरूको पैसा कमाएँ मैले, मेरो इम्प्रुभ भएको छ, मलाई राम्रो गरिरहेको छु, मलाई कस्तो कन्फिडेन्ट बढेछ, I believe in myself, तपाईँको सहयोगले म, किन तपाईँको लागि तपाईँहरू साँच्चैको सहयोग चाहनुहुन्छ जिन्दगीभरको लागि म यो इन्डस्ट्रीमा चाहिँ छु के, यो इन्डस्ट्रीमा मात्रै होइन, तपाईँले पर्सनल्ली तपाईँको केही कुरा छ भने नि सेयर गर्नु, मसँग सोल्युसन हुनसक्छ। किनभने मैले नि जिन्दगीमा धेरै देखेर बुझेर लास्टमा चाहिँ रियालिटी थाहा भएपछि, रियालिटी जब हामीले त्यो लेसन लर्न गरिन्छ नि जिन्दगीमा, त्यसपछि सजिलो हुँदो रहेछ कि हाम्रो जिन्दगीमा लेसन लर्न गर्न आएको थियौँ, ल गर्यो, अब त्यो कुरा छोडिदिउँ। If nothing is threatening, हेर्नु, you won't fear it anymore. हेर्नु यहाँनिर कस्तो भएको छ त भन्दा, जब तपाईँले जिम्मेवारी लिन सुरु गर्नुहुन्छ त्यसपछि तपाईँले एक्सन पनि त्यही अनुसारले लिनुहुन्छ। एक्सन भनेको जिम्मेवारी भनेको स्टप लसको जिम्मेवारी त तपाईँको हो नि त। You will stop seeing market as an entity to conquer and overcome. हेर्नु भनेको हामीले मार्केटमा डिफेन्स डिफेन्स मात्रै गर्ने हो, हामीले अफेन्स गर्नै सकिन्न कि मार्केटलाई। मार्केट त सधैँ राम्रो, सधैँ के छ, सधैँ भगवान् हो भन्नुपर्छ कि। मार्केट त भगवानै हो नि त, हाम्रो लागि भगवान् हो, किनभने मार्केटले जे पनि गर्न सक्छ। अब डगलासले के पनि भन्नुहुन्छ त भन्दाखेरि there is nothing to fear. किन? That is what, अब किन फियर गर्नु पर्यो? फियर चाहिँ किन छ हामीलाई? प्रोफेसनलहरूले फियर गर्दा, I mean they take action even they are actually threaten भन्छु कि मैले। थ्रेट चाहिँ एक्जिस्ट हुन्छ कि, तर त्यही पनि हामीले के गर्छौँ, एउटा रुललाई विश्वास गरेर हामी मार्केटमा छिर्दिने हो कि। भनेपछि जबसम्म तपाईँले एउटा प्लान गर्नुहुन्न, तपाईँले प्लान थियो लिन सक्नु भएन भनेपछि because you're still holding your losses from the past, holding your pain from your past. हेर्नु है, किनभने एकचोटि मलाई जापानबाट सायद मलाई 70जना त्यहाँ आउनुभयो जापानको स्टुडेन्टहरू है, उहाँले चाहिँ सेम प्रब्लम, स्टपलस नराखिदिने है, स्टपलस नराखिदिने, अनि त्यसपछि के गरिदिने थाहा छ, अनि ओभर कन्फिडेन्स। हाम्रो चाहिँ प्रब्लम भनेको ओभर कन्फिडेन्स हो। ओभर कन्फिडेन्स चाहिँ त एभ्री सिङ्गल टाइम तपाईँले ट्रेड गर्दाखेरि म जिरो नलेजमा छु, म केही पनि जानेको छैन, म आज फेरि जिरोबाट सुरु गर्छु। एभ्री सिङ्गल डे हाम्रो जे पनि कुरा एक्सनहरू जिरोबाट सुरु हुन्छ। हेर्नु, प्लानिङ पनि त जिरोबाट सुरु हुन्छ नि त। हामीले हिजोको प्लानिङ अनि सिद्धियो, हामीले हिजोको क्लासमा के भनेको थियो, हिजो चाहिँ मैले अब यो जोनमा, तर मार्केटले हो बियरिसै छ, तर मार्केटले एउटा हेड एन्ड सोल्डर बनाएर यसले यो जोनलाई जुन चाहिँ हाम्रो अब 90को जोन भनौँ न, 4490को जोनलाई यसले ब्रेक गर्न तल सकेन, नसकेको कारणले हामी माथि पनि गएका छौँ। अब हेर मार्केटले के गर्छ, everything will be just given. मार्केटले आफै डिसाइड गर्छ कि कता जाने हो भनेर, हामीलाई खासै टेन्सन लिनु पर्दैन। हामीले एउटा जोन पक्रिने मात्रै हो। बिहानबाट सपोज बाई गर्न सक्नु भएन भने पनि तपाईँले माथिबाट सेल गर्नुभयो भने त प्रफिट त अलिकति भने भयो नि त। हाम्रो त फेरि जिन्दगीभर ट्रेड गर्ने हो। फोर्थ प्रब्लम के छ त भन्दाखेरि हामीले चाहिँ यो एक्सटर्नल र इन्टर्नल कन्ट्रोल गर्न ग्याप छ कि त्यहाँनिर। किन एक्सटर्नल भनेको हामीले बाहिर मार्केटलाई कन्ट्रोल गर्न सक्छौँ त, मैले तपाईँलाई भन्दैछु मार्केटलाई हामीले कहिले पनि कन्ट्रोल गर्न सक्दैन। इन्टर्नल त कन्ट्रोल गर्न सक्यो नि, हाम्रो वाइल्डरनेसलाई जुन चाहिँ साइकोलोजिकललाई, जस्तै इक्जाम्पल दिन्छु कि मैले तपाईँलाई। अब यो तपाईँले पढिसक्नु भएको छ, कतिजनाले पढिसक्नु, नपढेकोलाई मैले यो भन्न खोजेको कारण के हो त, मैले बुक पठाइदिन्छु, एकदम पठाइदिन्छु, ग्रुपमा पठाइदिन्छु। अब ट्रेडिङ इन्भाइरोमेन्टमा के हुन्छ त भन्दाखेरि हामी एकदमै वाइल्ड भइरहेको हुन्छ, भित्र माइन्डमा यति हजारवटा कुरा। अब त्यही मार्केटले सेल गरिरहेको छ, ओ होइन बाई गर्छ कि क्या, यत्रो बाई गर्यो, किनभने हामी हाम्रो प्लानमा हामी स्टिकै हुँदैनौँ। त्यो मङ्की माइन्डले के गर्छ, हामीलाई मेनिपुलेट गरिरहेको हुन्छ कि, बुझ्नुभयो नि। त्यही भएर एउटा कुरा हामी एज अ ह्युमन बिइङ के गर्नु सक्नु पर्यो त भन्दाखेरि तपाईँले एउटा रुल एप्लाई गर्नु सक्नु पर्यो, जुन रुल चाहिँ तपाईँले आजको दिन मैले सेलको लागि मात्रै हेर्छु, या मैले आजको दिन बाईको लागि मात्रै हेर्छु, या इभन दुवै हेर्नुहुन्छ भने यो जोनमा आयो भने बाई गर्छु, यो जोनमा आयो भने सेल गर्छु। तपाईँले स्पेसली कन्सिस्टेन्टली प्रफिट बनाउनु छ भने तपाईँले दिनको दुईटा मात्रै सेटअप मजाले लिनुभयो भने तपाईँको प्रफिट भयो कि। अब बेस्ट ट्रेडर कन्सिस्टेन्टले के गर्छन्, तिनीहरूले आफ्नो डेफिनेटली एउटा म्यानेज फोकस पनि म्यानेज गर्छन्। के म्यानेज गर्छन् त, फोकस्ड हुन्छन् के को लागि, एनिथिङ can happen भनेर। एनिथिङ can happen भनेको स्टपलस नै हिट गर्न सक्छ भनेको मार्केटमा हामी सर्टेन्टी भएर कहिले जानुहुन्न के। ए होइन यो बाई होइन यो सेल, इक्जाम्पल दिन्छु मैले तपाईँलाई है, I will just give. मार्केटले 4404मा क्लोज गर्यो, यहाँनिर क्लिन मार्केटले के गरेको छ, लोवर लो लोवर लो बनायो, तर यसले लोवर हाईमा क्लोज गरेको छ, न्यू लोवर लो त बनाएन नि त, यसले लोवर हाईमा क्लोज गरेको थियो। त्यो भएर एक्कासी जतिजनाले यो अब 44, 45, 45, 45, 47, 50, 47, 40, sorry, 40, 45, 50 भनौँ न, अराउन्ड माथि माथिको जोनमा जतिजनाले नि अब उहाँको सानो क्यापिटल थियो भने उहाँले ओभर लिभरेज गर्नु थियो भने उहाँको सबै अकाउन्ट उडिसकेको छ कि आज। कसरी? यही कारणले, because over confidence, certainty कहिले नै हुँदैन क्या मार्केटमा। त्यही भएर स्टप लस नराखिकन कहिले पनि ट्रेड नगर्ने, एकदमै स्ट्रिक्टली स्टप लस राख्नु पर्यो। कहाँनिर राख्ने भन्ने कुरा चाहिँ स्ट्रक्चरले भन्छ। मैले तपाईँलाई फेरि मार्केटमा लिएर जान्छु र I think हाम्रो अहिले बहिनीले सिकाइदिनुहुन्छ स्टप लस राख्न चाहिँ, हाम्रो राधिका बहिनीले सिकाउनुहुन्छ स्क्रिनमा त्यहाँनिर यो यहाँनिर कहाँनिर स्टप लस राख्यो भने ठिक होला, बाई हुन लाग्छ या सेल हुन लाग्छ, उहाँले भन्नुहुन्छ। किनभने मलाई उहाँहरूको मुखबाट सुन्दा झन् खुसी लाग्छ कि, किनभने ओ my God, मैले भन्न लागेको कुरा उहाँहरूको उसबाट सुन्नु पाउँदा मलाई खुसी लाग्छ नि त। Because हेर्नु, इभेन्चुअली प्रोभाब्ली तपाईँहरूले कतिजनालाई पछि कतिजना लेडिजहरूलाई इन्सपायर गर्नु हुनेवाला छ कि। त्यही भएर म के भन्छु त भन्दाखेरि you need to fight within yourself के। तपाईँहरूको फाइट आफैसँग गर्ने हो, आफूलाई विन गर्ने हो, त्यसपछि मार्केटलाई त इजिली विन गर्न सकिन्छ। अब यो एउटा रुल नबनाए जस्तै यो मैले पहिला पहिला जस्तो मार्केट जे गरोस् जेसुकै गरे पनि बिहान चाहिँ म उठेर म चाहिँ जहिले पनि बिहान बिहान म जिमै जहिले पनि जान्थेँ। अहिले यो आर्म्सले गर्दा म जिम पनि गएको छैन। अनि I'm mostly केटाकेटीलाई स्कुल पठायो, त्यसपछि मेरो अरू अरू पनि काम चाहिँ छ। I'm about to write my book होइन, बुक पनि लेख्न लागेको छु, तर त्यो 3 वर्ष पुरानो बुक चाहिँ मैले पेन्डिङ अझैसम्म भ्याएको छैन। कति कामहरू भ्याएको छैन मैले। I don't know what is happening, किनभने मार्केटमा बस्यो भने म भुल्छु के बढी। मेरो चाहिँ कति प्रोडक्टिभिटी एकदमै अनप्रोडक्टिभ भइरहेछ अहिले। सोचेको कुराहरू हुन्छ नि, फास्ट सिद्धाउन खोजेको 2025मा भ्याउँछु भनेको पनि छैन, 2024मा भ्याउँछु भनेको पनि छैन, 2023मा भ्याउँछु भनेको पनि, 2023देखि सुरु गरेको एउटा बुक अहिलेसम्म मैले सकेको छैन गाइस। त्यही भएर इभेन्चुअली मेरो प्लान भनेको चाहिँ ट्रेडिङमा कम फोकस र अरू अरू कामहरू बरु गर्छु भनेर सोचेको छु। अब यो पनि किन हुन्छ त भन्दाखेरि तपाईँको पनि अब अरू कुरा जस्तै इङ्गेज गर्नु, बरु ट्रेडरहरूसँग कम्युनिटीसँग जोइन गर्नु, जस्तै I think it's a good idea to talk to other trader as well, बुझ्नुभयो नि, उहाँको माइन्डसेटमा what they are thinking about the market। अब मेरो केसमा चाहिँ तपाईँहरू जबसम्म मेरो ग्रुपमा हुनुहुन्छ तपाईँलाई क्लिन मैले इन्सपायर गरिरहेको हुन्छु, मोटिभेट गरिरहेको हुन्छु। तर यदि तपाईँ ग्रुपबाट निस्किनु भयो भोलि बिहान भने पनि यस्तो कुनै पनि यस्तो इन्भाइरोमेन्टमा त आफूले आफूलाई इन्भल्भ गराउनु जहाँ तपाईँलाई अझै मोटिभेसन मिलोस् के। किनभने हेर्नु, motivation will last for some time, तर तपाईँको त्यो मेन पर्पोज चाहिँ फरेभर हुन्छ कि, फरेभरको लागि हुन्छ कि। त्यही भएर हामीहरू थाहा छ तपाईँलाई सबभन्दा बढी रङ चाहिँ फोमोले गर्छ है। FOMO, fear of missing out त
एकदमै फोमो चाहिँ एकदमै धेरै कन्ट्रोल गर्नुपर्छ।
फोमो के, यो फोमोलाई कन्ट्रोल गर्न सक्यो। फोमो नै भनेको एकदम fear of missing out, fear of losing। हेर्नु सबै फियर हो, डर। र मैले भने नि, म अर्को मेरो एउटा अर्को एउटा प्रेजेन्टेसन गाई, यो प्रेजेन्टेसन हो भने कस्तो खतरा छ कि यो चाहिँ मैले तपाईँलाई अलिक देखाइदिउँला। यति राम्रो छ त्यो प्रेजेन्टेसन। त्यहाँ चाहिँ ग्रिड कतिवटा इमोसनले मार्केटलाई चलाएको छ भन्ने कुरा छ कि, त्यो चाहिँ तपाईँलाई नेक्स्ट विकमा सिकाउँछु त्यो, किनभने त्यसलाई पनि मास्टरी गर्नु पऱ्यो, थाहा हुनु पऱ्यो कि तपाईँलाई त्यो आउनुभन्दा पहिला नै। जस्तै मास्टरी त्यसले गर्न सक्छ जसले त्यसलाई आउनभन्दा पहिला नै एक्नोलेज गर्छ, या एक्नोलेज भनेको अवेर हुन्छ, ओहो मलाई फोमो सुरु भयो, ओहो या या या। किनभने हेर्नु अब तपाईँको स्टप लसतिर हिट गर्न आएको आएको आउनु लाग्यो, तपाईँ टु भन्यो नि, सपोज तपाईँले त्यसमा $7,000 बनाउनु खोज्नु सक्नुहुन्थ्यो र तपाईँले 1,000मा क्लोज गरिदिनु भयो ट्रेड। हेर्नु न, मैले इक्जाम्पल दिएको छु है, maybe you could have made $7,000 in one trade, तर तपाईँले 1,000मा या इभन 100मा तपाईँलाई किन तपाईँलाई डर लाग्यो मार्केटले मेरो स्टप लस हिट गर्छ कि भनेर, छिर्नभन्दा पहिला नै तपाईँले स्टप लस यदि मैले राख्छु। त्यही भएर फोमोलाई कन्ट्रोल गर्नलाई तपाईँले एउटा कुरा के गर्नु पर्यो भने गर्ने भनेको नै सेल्फ कन्फिडेन्स, सेल्फ नलेज, अनि त्यसपछि ट्रेडलाई चाहिँ तपाईँले फियरलेसली नै के गर्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो कि, बुझ्नुभयो नि, एक्सेप्ट गर्नु पर्यो कि रिस्क चाहिँ तपाईँले इनहेरिटेन्ट, यो रिस्क बिना रिवार्ड छैन। फेरि याद गर्नु होला, तपाईँलाई मिलियन डलर मार्केटमा निकाल्न छ भने तपाईँले मार्केटमा ट्रेड नलिकन ल्याउन सक्दै सक्नुहुन्न। You need to really really risk something at least. तपाईँले सपोज $1,000 बनाउनलाई $200 लस गर्न तयार हुनुहुन्छ भने 1,000 त आउँछ नि कमसेकम। यो भनेको रिस्क नलिकन रिवार्ड छँदै छैन। त्यही भएर मैले यो इन्भेस्टमेन्ट नै काम हुन्छ। कन्क्लुजन मैले त यत्तिकै तपाईँलाई यो एउटा सानो मैले इक्जाम्पल दिएको मात्रै है गाइज, मैले तपाईँलाई बुकै प्रपर पठाइदिन्छु या के के पाँच पाँच आएछ। अब पाँचवटा तपाईँले जे देख्नुभयो नि भनेको फियर अफ मिसिङ आउट, लास्टमा चाहिँ तपाईँले सेल्फ सबटाज चाहिँ गर्नु भएन कि, सेल्फ सबटाज। मैले अर्को तपाईँलाई एउटा इक्जाम्पल के दिन्छु त भन्दाखेरि एउटा कुरा, जब तपाईँलाई टेक्निकल एनालाइसिसमा तपाईँलाई खासै प्रब्लम छैन भने, इक्जाम्पल म मार्केटमा गएँ, सायद मैले सबै डिलिट गरिदिन्छु गाइज। कतिजनाले बाई सेल गर्नुभयो? गङ्गा बहिनीको के छ हालखबर?
ठिक छ दिदी, म त बिहा सेलमा छु दिदी, म त सेलमा त्यो ग्याप फिलसम्म सेलमा बस्ने प्लानमा हो।
अब आउन त पर्ने हो, हेर्नु सिस्टर, यो आउन त न्युयोर्क सेसनतिर आउनुपर्छ, यो ग्याप फिल गर्नु। तर अब यदि आज आएन भने भोलि आउला। आज यसले अब यदि यहीँबाट अलिकति रिजेक्सन दिएको छ, माथि लगेर अब आउँछ कि न्युयोर्क सेसनमा आउँछ कि, तर 100% यहाँबाट अलरेडी रिजेक्सन दिइसकेको छ। यो अब 77को जोन नाइस सेल हो कि, त्यो चाहिँ ब्युटिफुल सेल जोन हो कि त्यो एकदम त्यहाँबाट
तर ब्रेक इभनमा छु दिदी, अब जेसुकै
ठिक छ, ठिक छ, भेरी नाइस, भेरी नाइस। होइन होइन, ठिक छ, ठिक छ, ठिक छ, ब्रेक इभन नभएपछि केही भएन। ओके ल, अब यो क्लासको मेन मिसन भनेको तपाईँहरूलाई कसरी फोमोबाट हामी टाढा हुने। हेर्नु, फोमो किन हुन्छ तपाईँलाई थाहा छ? एउटा कुरा फोमो एउटा कुरा के हुन्छ त, यदि तपाईँले कसैले पनि पास्टमा कसैले लस गरेको छ, ह्युज लस गरेको छ भने गाइस, ह्युज लस गरेको छ भने त्यो मान्छेको त्यो पास्टको इन्सिडेन्टले उसलाई सताएको सताइ गर्छ। भनेको तपाईँलाई के हुनु पऱ्यो भने every single time you trade, take a trade, यो चाहिँ त्यो एउटा के हो त, एउटा it's a probability game भनेको यो 100% ग्यारेन्टेड भएर कहिले पनि ट्रेड नगर्नु भन्छ है। किनभने नो म्याटर, यही जोनमा नि इक्जाम्पल दिएछु है, यहाँनिर एउटा रेन्ज गरेको छ, हामी यो जोनमा रेन्ज गरेको छ, इक्जाम्पल तपाईँलाई दिएको छ है, किनभने यो अलि मार्केट एकदम स्लो छ आज, अब होलिडे छ, अब ठिकै छ, केही छैन होइन, त्यो भनेको प्रब्लम, त्यही पनि मार्केट सानो सानो मुभ गरिरहेको छ किनभने संसारमा। अब यो जोनमा मार्केट रेन्ज गरेछ भने फोमो किन कसरी हुन्छ भने कतिजनाले अब मार्केट माथि जान्छ कि भनेर माथि बाईको लागि बस्नुहुन्छ, तर बाई हुनभन्दा पहिला मार्केटले के गर्नुपर्छ ल मलाई यहाँनिर भनिदिनु। कसले भन्छ? म चुप लाएर सुनेर बस्छु।
के भन्ने सिस्टर?
बाई गर्नलाई सपोज ल फोमो तपाईँलाई, फोमोबाट तपाईँ परेसान हुनुहुन्छ भने के कुरा भयो भने मार्केटले तपाईँलाई अब यहाँबाट बाई हुन्छ भन्ने तपाईँले सिग्निफिकेन्ट एउटा भनौँ न इन्डिकेसन देख्नुहुन्छ है, इन्डिकेटर के तपाईँको लागि के छ इन्डिकेटर?
हजुर।
इक्जाम्पल दिएको छु, प्रोबब्ली यहाँबाट बाई नगर्न पनि सक्छ, मार्केट आउन सक्छ यहीँनिर, तर इक्जाम्पल
मलाई चाहिँ थाहा छैन सिस्टर, मैले मार्क गरे अनुसार चाहिँ अब बाई नेक्स्ट बाई चाहिँ 4546मा हुनसक्छ कि भन्ने चाहिँ, त्यही पनि अब कन्फर्मेसन हेरेर मात्र लिन्छु होला। मैले बाई लिएँ भने चाहिँ मैले चाहिँ त्यो प्लान गरेर बसेको छु। जस्तै अब सानो सानो मुभ लिने हो भने चाहिँ हजुरले भने अनुसार नै होइन सिस्टर, जुन यो हाम्रो रेन्जिङ छ नि, रेन्जिङमा पनि हामीले सपोर्ट र रेसिस्टेन्स गरेर जस्तै 100 pips, 150, 200 pips चाहिँ लिन सक्छौँ है यो रेन्जिङ मार्केटमा पनि। त्यो चाहिँ मैले हजुरले भनेकोबाट सिकेको हो। जस्तै यसमा पनि हामीले सपोर्ट र रेसिस्टेन्स क्रिएट गर्ने हो, अनि त्यसमा कन्फर्मेसन पछाडि छिर्यो भनेदेखि जस्तै धेरै होल्ड गर्न नगर्ने, किनभने रेन्जिङमा त अब जे पनि हुनसक्छ नि त। If you are okay with the 100 pips, 150, 200 भनेदेखि त्यतिमै तपाईँले टिपी हिट गरेर निस्किन सक्नुहुन्छ, जस्तो मैले गरेँ। किनभने मैले बिहान सेलमा बस्ने म टाइममा थिइनँ, तर पछि कन्फर्मेसन पाए पछाडि मैले इन्ट्री लिएको हो नि त।
तर त्यो झन् राम्रो भयो नि सिस्टर, तपाईँले त्यो आफैले लिनुभयो नि त, त्यो that was your own trade.
अब अनि मैले हजुरलाई पनि मेसेज गरेको पनि थिएँ नि त मेरो, मैले सिस्टर यो हुन्छ होला 70को जोनमा रिजेक्सन पछाडि, तर त्यो मैले ठ्याक्क 70को जोनमा चाहिँ छिर्न पाइनँ, किनभने म चाहिँ जहिले पनि एउटा मात्र क्यान्डलको कन्फर्मेसनमा चाहिँ छिर्दिनँ, प्राय अलिकति कन्फर्म हुन खोज्छु कि।
अनि यस
अनि जुन 70को जोनमा मैले तपाईँसँग कुरा गर्दाखेरि हेर्नु त एउटा मात्र रेड क्यान्डलमा मार्केट तल गयो कि।
हो।
अनि मैले यो फोमोको कुरा, जस्तै म फोमो भयो भने चाहिँ त्यो रेड क्यान्डल पछाडि म छिर्न खोज्थेँ, तर म चाहिँ अब जस्ट मलाई चाहिँ अलिकति धेरै कन्फर्मेसन अलिकति उ नै खोज्छु कि, अब बिगिनर हो नि त। अनि त्यस पछाडि म 70कोमा नगएर पछिल्लोमा मैले हजुरलाई टेक्स्ट गरेको थिएँ नि कतिको जोनमा।
होइन होइन, गर्नुभयो त्यो एकदम राम्रो गयो पनि एकदम। तपाईँले यो अब आखिरीमा यो हेर्नु, अब इक्जाम्पल तपाईँलाई मैले वान क्लिन इक्जाम्पल तपाईँलाई के दिन चाहन्छु त भने मार्केटले आफै भन्छ कि market where I'm what I'm doing भनेर। तर जब
अनि म चाहिँ इन्टर अर्को के पनि हेल्प गर्छ होला, म चाहिँ इन्टर हुँदाखेरि जहिले पनि कति बनाउँछु भन्दा पनि मैले कति लुज गर्छु चाहिँ हेर्छु है, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट। मलाई चाहिँ बनाउनु भन्दा पनि मैले यहाँ इन्टर हुँदाखेरि कतिसम्मको चाहिँ मेरो स्टप लस हान्छ, जस्तै यो इन्ट्री मेरो लागि सही हो कि होइन। जस्तै जहिले पनि स्टप लस राख्दाखेरि जहिले पनि कहाँबाट छिरेको त्यो विकसम्मको त राख्नु पऱ्यो नि त, 1 मिनटकै क्यान्डलमा हो भने पनि। अनि जस्तै विकमा मैले हेर्दाखेरि नि सिस्टर, जस्तै मेरो चाहिँ रिस्क धेरै छ, जस्तै मैले 500 लुज गर्छु अनि मेरो प्रफिट चाहिँ 400 छ भने no, I never, that's a FOMO, म ट्रेडै लिँदिनँ, किनभने आज ट्रेडिङ गर्न सकिनँ भने भोलि हुन्छ, पर्सि हुन्छ।
पऱ्यो पऱ्यो।
जस्तै मैले चाहिँ धेरै रिस्क चाहिँ राख्दिनँ, त्यो चाहिँ गर्छु कि। जस्तै अब यो तपाईँले यहाँ तपाईँले अघि स्टप लस कहाँ राख्ने भनेर सोध्छु भन्नुभएको थियो नि, जहिले जस्तै मैले ट्रेड लिँदाखेरि चाहिँ हाइएस्ट विक कहाँनिर छ 1 मिनटको क्यान्डलमा रेन्जिङमा सपोर्ट र रेसिस्टेन्समा, त्यो मुनि चाहिँ मेरो ठ्याक्कै त्यही विकनिर चाहिँ मेरो स्टप लस हुन्छ, अलिकति तलपट्टि 1 पोइन्ट मैले चाहिँ जस्तै 78 भनेर राख्दिनँ, 78.6 इक्जाम्पल के, त्यसरी चाहिँ राख्छु कि मैले चाहिँ स्टप लस। अनि त्यो स्टप लस राख्दाखेरि मैले क्यालकुलेट गर्छु कि टिक्स लाइक पिप्स, अनि कति पिप्स छ, कति लस हुन्छ, अनि विन गऱ्यो भने चाहिँ जस्तै मैले धेरै रिस्क छ भने चाहिँ नो वे, म यो मार्केटमा छिर्दिनँ, किनभने you never know, एउटा क्यान्डलले मैले अघि छिरेकोमा एउटा क्यान्डलले यो एउटा 1 मिनटको क्यान्डलमा सिस्टर मोर देन 100 पिप्स छ कि।
एकदम
100 पिप्स नै छ जस्तो लाग्यो। यो अघि नै कति बज्यो सेकेन्ड सेल मैले यो रिजेक्सन यो कति बजेको भने सिस्टर, यो यतापट्टि यो हो, यो ठुलो क्यान्डल छ नि सिस्टर, हो यो सेल पनि लिएको हो क्या माथि।
यहाँनिर यो
मैले ठ्याक्कै त्यो रिजेक्सन पछाडिको इन्ट्रीमा छिरेको हो सिस्टर, हेर्नु न।
यहाँनिर
यो सेल मैले यो सेकेन्ड सेल चाहिँ मेरो यो लिएको हो क्या मैले।
यो क्यान्डलको माथि स्टप लस राखेर टक्क यो लिनुभयो।
ठ्याक्कै त्यो क्यान्डलको माथि मेरो स्टप लस चाहिँ यो रिजेक्सनको माथि हुन्छ सिस्टर। मैले ठ्याक्क हो ठ्याक्क हो यो पिप यो लिएको हो मैले।
100 पिप, 110 पिप।
ल सिस्टर, यो सेल पनि लिएको हो।
कति राम्रो, कति राम्रो। हेर्नुहोस् त, मार्केटमा जानेपछि यहाँनिर रेन्ज गर्यो, लास्टको क्यान्डल देख्नुभयो, रिजेक्सन क्यान्डल भरेको। यहाँनिर सिधै कन्फर्मेसन हेर्दाखेरि सानो सानो मुभ हेर्नु। तपाईँलाई मैले अनेस्टली भन्दाखेरि यो प्राइस एक्सनलाई बुझ्नुभयो भने तपाईँले
अनि 1 मिनटको क्यान्डलमा चाहिँ के फाइदा हुन्छ भने 5 मिनट 15 मिनट्सहरू पनि हेर्ने हो। 1 मिनटमा चाहिँ तपाईँले स्टप लस चाहिँ म्यानेज गर्न सक्नुहुन्छ है, थोरै हुन्छ।
एकदम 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 सही हो, सही हो, सही हो गाई, सही हो। म त खुसी, एकदम खुसी छु, किनभने मैले सिकाएको कुराहरू उहाँले बुझ्नु भएको छ। अनि प्रफिट बनाउनु।
सेम फेरि यो सबै सिस्टरले नै सिकाउनु भएको कुरा हो है। हामीले पहिला पहिलाको भिडियोहरू हेऱ्यौँ भने नथिङ फ्रम आउटसाइड होइन, एभ्रिथिङ फ्रम सावित्री सिस्टर है।
अब यहाँनिर अब एउटा अलिकता यहाँनिर रिजेक्सन छ, हेर्नु, यहाँनिर दुईवटा 15 मिनट, 5 मिनटको, 5 मिनटको यो यसलाई यो जोनलाई ब्रेक गर्न सकेको छैन भनेपछि म्याक्सिमम् सेलर्सहरूको स्टप लस यता पनि हुनसक्छ। भनेपछि यदि मार्केटले यहाँनिर केही गर्यो भने, आयो भने हेर्नु, अब त्यही हो, तपाईँले हेर्ने भनेको मार्केटले आफै भन्छ के गर्ने हो भनेर। तर तपाईँले सानसानो मुभलाई पनि यसरी बसेर रेन्जकै मार्केटमा यहाँ कतिचोटि हेर्नु न, एकचोटि सेल गरिसकेर स्ट्रक्चर ब्रेक गरिसकेर, तर यहाँनिर यो जोनलाई यसले होल्ड गरेको छ क्लिन भनेको
बाई पनि यो रेन्जिङमा दिएको छ नि सिस्टर, 100 120 पिपको बाईहरू पनि दिएको छ कि तपाईँ।
दिएछ, दिएछ, मजाले दिएको छ, मजाले दिएको छ। हेर्नु न, 100 पिप दिएको छ तलतिर, अर्को फेरि 100 पिप दिएको छ माथितिर, 100 पिप, 100 पिप्स त भए के चाहियो तपाईँलाई? 300 पिप्सको यसले मुभ तलमाथि तलमाथि दिइसकेको छ। सबभन्दा सेल त
हो, मैले भने नि दुईवटा दुईवटा ट्रेडले मैले नियरली 300 पिप्स बनाएको छु। I'm done for today. मैले कुनै पनि हेर्दिनँ आज ट्रेड।
भेरी नाइस के, कति प्राउड, यही हो के गर्ने नै तपाईँले। अनि बाई the way हेर्नु, उहाँले एउटा कुरा के भन्नुभयो, एउटा त्यो चाहिँ यही कुरा सबैलाई मैले सिकाउन के चाहन्छु त भन्दाखेरि एज अ ट्रेडर नि, you need to focus on how much you're losing in one trade, not how much you're making. हेर्नु, हाम्रो फोकस भनेको हामीले कति बनाउँछौँ आज भनेर होइन कि कति लुज गर्छु यो ट्रेडमा। हेर्नु, त्यसमा फोकस गर्यो भने मात्रै हाम्रो के हुन्छ, it's a money management skill हो कि यो। सायद तपाईँले हेर्नु सपिङ गर्न जाँदा पनि बजेट अनुसार तपाईँले म्यानेज गर्न सक्नुहुन्न भने यो चाहिँ ट्रेडिङमा नि लागु हुनसक्छ। किनभने मैले चाहिँ भनिहालेँ नि, I will only buy thing that I need it, not I want it. मेरो त झन् सपिङ गर्ने नै ह्याबिटै फरक छ कि, कम्प्लिटली डिफ्रेन्ट छ। अब मेरो छ तर केटाकेटीको हिसाबमा हुँदैन त्यो, केटाकेटीको लाइफ अनुसार, केटाकेटीको निड्स अनुसार हामीले गर्नुपर्ने हुन्छ अहिलेको अब आजकलको संसारमा। तर मैले चाहिँ के भन्छु त भन्दाखेरि जब तपाईँले आफ्नो पर्सनल लाइफमा पनि मनीलाई भ्यालु दिनुभएको छ भने मार्केटमा पनि तपाईँको के हुन्छ त भन्दाखेरि it will sustain के। तपाईँको त्यो ब्याङ्कबाट तपाईँले ब्रोकरको अकाउन्टमा एड गर्नुभन्दा पनि तपाईँले, अनि सबिना बहिनीले चाहिँ कुन चाहिँ ब्रोकर युज गर्नुभएको छ?
मेरो पहिला चाहिँ क्यापिटल चलाइरहेको थिएँ।
हजुर।
अनि अहिले चाहिँ क्यापिटल मैले सबै 8,000 सबै भ्याएर 800 मात्र छ। त्यो यत्तिकै छ त्यो एकाउन्ट।
ए, अब यसो गर्नु पर्यो, अब हामी एक दिन अब यसरी लाइभ ट्रेड गरेर बसौँला सबैजना बसेर होइन। लाइभ ट्रेड त गरेकै छु मैले, देखाएको नै हुन्छु तपाईँलाई वेनेसडे थर्सडे।
हजुर।
अब तपाईँको मैले त्यो ब्ल्याक बुलको लिङ्क पठाइदिन्छु, त्यहाँबाट हेर्नु खोज्नु, किनभने जुन ब्रोकरबाट तपाईँले सुरुमा पैसा निकाल्न सक्नु भएन कि त्यसैमा पनि अर्को अकाउन्ट खोल्नु पर्ने हुन्छ, किनभने तपाईँले त्यो अकाउन्टमा साइकोलोजिकल तपाईँको के भयो त कनेक्सन ब्याड एनर्जी एट्याच भइसकेको हुन्छ कि। मैले चाहिँ किनभने मैले सुरुको जुन मैले आइसी मार्केट स्टार्ट गरेँ गाइज, आइसी मार्केट पछि मैले मल्टी ब्याङ्क्स युज गरेँ, त्यसपछि मैले ओक्टा एफएक्स युज गरेँ, मैले कति धेरै, कति धेरै ब्रोकरहरू युज गरेपछि लास्टमा चाहिँ ब्ल्याक बुलमा, म ब्ल्याक बुलमा फर्स्ट डिपोजिटमै मेरो कस्तो त भन्दाखेरि एकदम पोजिटिभ रिजल्टहरू हुन त अरू अरूमा नि मेरो अकाउन्ट अझै पनि छ कि I still have, तर मैले सबै त क्रेजी तरिकाले ट्रेड गर्दैन।
उहुँ।
अहिले देख्दाखेरि त बरु एउटा ब्रोकर एउटा अकाउन्ट राम्रो अकाउन्ट कन्टिन्युसली ट्रेड गऱ्यो भने त्यसबाट तपाईँले राम्रो प्रफिट निकाल्न सक्नुहुन्छ। धेरै अकाउन्टहरू पनि नचलाउनु, किनभने यो माइन्डले पनि के हुन्छ नि कुन चाहिँ चलाउने कुन चाहिँमा ट्रेड गर्ने, यो चाहिँ झ्याउ चाहिँ हुँदो रहेछ है। मैले आफूले पर्सनली त्यो फिल गरेको कुरा मात्रै सेयर गरेको छु। त्यही भएर तपाईँलाई लिङ्क पठाइदिउँला, तपाईँलाई मैले सुरुमा नै पठाइदिए जस्तो लाग्छ, हेर्नु।
हजुर, मलाई सेन्ड गर्नुभएको छ।
त्यो खोल्नु होला, 800
मलाई फेरि सेन्ड गर्नु न। मैले फेरि मोबाइल पनि स्क्रिनै गयो क्या, मेरो डिस्प्ले नै गयो। अहिले केही पनि छैन कि मसँग। अर्को नयाँ मोबाइल लिएको छु, त्यसमा चाहिँ पुरानो म्यासेजहरू केही पनि नआउँदो रहेछ।
केही छैन सिस्टर, म तपाईँलाई पठाइदिन्छु, म लिङ्क पठाइदिन्छु, त्यसबाट तपाईँले गर्नु होला। अनि त्यही हो, पुरानो कुनै पनि तपाईँको रिजल्ट नआउनुको कारण तपाईँ साइकोलोजिकली एट्याच हुनुहुन्छ कहाँ? लसमा, पुरानो लस भएको थियो। हेर्नु न, यहाँ पनि अब सानो मुभ छ, यो 41को मुभ छ। अब मैले त्यो भन्दिनँ यो मार्केट पहिला माथि जान्छ, पहिला माथि गएर माथिको लिन्छ, त्यसपछि प्रोभाब्ली अब यहाँ हामी रेन्जमा पनि कति मजाको ट्रेड छ कि। मार्केट is so beautiful, मैले भन्छु नि, यस्तो प्रिसिजनमा यस्तो टेक्स्ट बुक ट्रेडिङ छ, कस्तो राम्रो छ। त्यो भन्दै गाइज मैले यो सेसनलाई आज यत्तिकै गर्नु पर्यो। रिजन केटाकेटी बाबु खोक्या खोकै छ। म रेकर्डेड।